हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हो यस्तै रुखा फला पातो हाम्रो पैसा चाहिँ। त्यसरी भोटर लिस्टमा नाम नभएपछि हाम्रो पैसा फिर्ता दिन पर्दैन? के के हो बुवा भन्नु त?
सही भन्यो के बुहारी, अब यसरी पात गनेर बसेर चाहिँ हुँदैन। अहिले गएर हाम्रो पैसा फिर्ता लियो त डाका भनेर भन्नु पर्यो। हेर त, ओइ थोरै पैसा हो त त्यो। राम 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 राम, 2-2 लाख कति लाग्छ त्यो कमाउनु भन त।
अनि अहिले गएर फिर्ता माग्नुपर्छ। हिँड्नु जाउँ भयो।
2 लाखको कुरो गर्छ। मैले काठमाडौँ जस्तो ठाउँमा 4-4 आना जग्गा पास गरेर दिएको छु। अन्तिममा थाहा भयो भोटर लिस्टमै नाम रहेनछ। ज्वाइँ भएर मात्रै नत्र ठाउँको ठाउँ गिडिदिन्थे। ज्वाइँ भएर बच्यो,
छोडिदिनु के भेना, नलिनु टेना। अब छोरीलाई दाइजो दिएको भनेर सम्झिनु न। अन्त बेमा पनि केही दिनु भएको थिएन कि, अहिले समय आएछ भन्ने कुरा बुझौँ न।
त्यही सोचेर चुप लागेको हो म।
अन्त के भेना, अब सबैजनालाई हामीले हात जोडेर हामीलाई भोट दिनु पर्यो, हामीलाई भोट दिनु पर्यो भनेर मात्रै भएन के,
अरू के गर्नु पर्यो त?
अब रणनीति चेन्ज गर्नु पर्यो है। हामी सबैको घर घरमा गएर डल्लै कामहरू गरिदिने के, अनि त इम्प्रेस भएर भोट आइहाल्छ नि।
तैँले ठिक भनिस्। अब घर दैलो कार्यक्रमले मात्रै होला जस्तो लागेन, प्रतिस्पर्धा अलिक ज्यादै भएको छ। अब घरको भान्सामै छिर्नु पर्ने भयो।
एक भोट बराबर 50,000 तिरेको छ हामीले। अब भोटर लिस्टमै नाम नभएपछि त त्यो पैसा फिर्ता गर्नु पर्यो नि हामीलाई। अब हाम्रो पनि बोटा पैसा फला छैन क्यारे,
हामीले पनि रुखै फल्या त कहाँ भनेको छ र, फेरि हामी त्यस्तो साह्रो पैसा कमै खाने खाले पनि होइन है।
दिइहाल्नु नि त फिर्ता।
पैसा खाए त मरिएला।
50 70 80 90 100 अलि लिइराख्नु, अरू पछि अब के अन्त
आमा लाज लाग्दैन? लिने बेलामा 2 लाख लिएको छ, अहिले 100 रुपियाँ फिर्ता दिने?
खर्चै भइसक्यो त मैले कहाँ ल्याऊँ त अब उकालो, कस्तो कुरा गर्नु भएको
त्यत्रो पैसा लिइसकेपछि जहाँबाट खोजेर ल्याएर भए पनि दिने हो नि।
अनि त्यत्रो पैसा त बुझेर दिनु पर्थ्यो नि नानी।
भन्नु ठुल्बा?
मारिछु मैले, मारिछु, हानिछु, मुखै नल्याउनु म नल्याउनु। अनि हामीले 2 लाख दिने, 100 रुपियाँ फिर्ता अर्ने।
तिर्छु भनिरहेको छु त, ल यति लिनु न त। ल
अब कति बाँकी भयो अरे बुहारी? त्यसरी त 2 लाखमा 180, 1 लाख कति, 1,99,900
हिसाब गर्न नै आउँदैन कति हो कति, जे होस् अहिले 100 फिर्ता गरेँ, अरू तपाईँहरूलाई पछि।
भनेपछि हामीले 2 लाख उठाउनलाई 90 वर्ष जति कुर्ने। ल भन त केटा, तैँले खुरुको पैसा दिन्छस् कि तँलाई यो डन्डाले हानेर च्याट्ट पारिदिउँ, हाम्रो 2 लाख गए जाओस् भनौँ।
मलाई हान्ने ए कस्तो रमाइलो है, मैले हजुरहरूलाई मलाई चाहिँ पैसा चाहियो भनेर म घरमा माग्ने गएको थिएँ, तपाईँकै छोराबरी अड्क्यो नि आयो नि, तपाईँकै छोराबरी आएर ल लिनु पर्यो लिनु पर्यो भनेर यहाँ हालिदिएको, फाना हालिदिएको मैले ल्याए हो। अहिले जबरजस्ती मैले तिरिसकेँ, कहाँ तिर्नु?
अनि भोट दिने भनेर दिएको हामी त हामीले पनि त होइन।
जबरजस्ती दिएको हो र हामीले?
भोटर लिस्टमै नाम नभएको मान्छेले पैसा लिएर फेरि 100 रुपियाँ फिर्ता गर्ने।
त्यो त ए ताकुर र माकुर गरेको। ए फोन ल्याऊ, फोन ल्याऊ, फोन ल्याऊ, फोन ल्याऊ, एउटा भिडियो बनाएर ल यसरी चाहिँ नि चुनावमा चाहिँ नि यसरी चाहिँ नि उम्मेदवारहरू आएर पैसा दिएको, हामीलाई चाहिँ नि काटमार गर्न खोज्यो, हान्न खोज्यो भनेर लाउ त भोट खिच त।
आफै ल ल ल भनेर ल्याए होइन।
डराइन्न डराइन्न, हाम्रा पैसा लिन आएका हामी डराइन्न।
ल डराइन्छ डराइन्न, सुन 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 सुन, भाइरल बनाउनु पर्छ, भाइरल बनाइदिनु पर्छ।
ल त ल बना तिमीहरूको भिडियो। यी
हेर्नुहोस् साथीहरू नमस्कार, हामीलाई
हे खिचिरहेको भिडियो नखिच भनेको।
आएर हामीलाई धम्की दिइरहनु भएको छ, हामीलाई धम्की दिइरहनु भएको छ।
हामीलाई पैसा दिएर भोट हाल भनेको, हामी भोट हाल्दैनौँ भनेको, हजुर यसरी जबरजस्ती गर्न पाइन्छ चुनावमा? हेर्नुहोस् नमस्कार, मलाई चाहिँ जबरजस्ती एक भोटको 50,000 रुपियाँ दिन्छु पैसा लि भनेका लौरोले हान्न लाएर मैले लिन्न भनेको, उहाँहरू यस्तो नचाहिँदो काम पनि गर्छन्।
बोल्छु बाबु।
पह तिमीहरूलाई पैसामा तिमीहरूले भोट किन्न खोज्यौ, हामी जस्तो स्वच्छ जनताको लागि पह हामीले जानेछौँ। यता खिच न, मैले जानेको छु।
ल भयो नाटक है, म त यस्तो हाँसो लगाएर म त यता फर्केर हाँसेको भने।
पर्यो नि त, यति नगरेको थियो भने 2 लाख रुपियाँ कहाँ दिने? आमामामा, अहिलेसम्म 2 लाख रुपियाँ एकपल्ट कमाएको त छैन। आएर ल लि बाबु जसरी पनि मेरो बल्छी भने ढोग्ने, अहिले फेरि पैसा लिए। ठिक गरेँ होइन मैले?
खै कुनि राम्रो गरिस् कि नराम्रो गरिस् कि के थाहा छ। भोट लिस्टमा नाम छैन भनेपछि किन पैसा उठाउँदै हिँडेको, किन ल्याएर तिनीहरूले दिएको?
घरै कुरा बुझ्दैन मान्छेले।
ओ होइन,
मैले पैसा उठाउँदै हिँडेँ, उनीहरू नै आएर दिए होइन।
यस्तो तालले चाहिँ कहाँ देश भन्छ? भोट हाल्ने मान्छेले ल्याएर पहिल्यै पैसा घुसाएर दिने, अनि भोट हाल्न जाने मान्छेले नि पैसा लिने, अनि यस्तो गरेपछि देश कहिल्यै बन्दैन क्या। खै के हो के हो तिमीहरूको पारा? ल म त बुझ्दिनँ है यस्तो।
यो जबरजस्ती ल्याएर यसरी पैसा दिएको चाहिँ फिर्ता गरिन्न।
हजुर बाबा
ए नानी, के गरिरहेको छिस्?
यति बसिरहेको
एकछिन ज्वाइँलाई लिएर आइज त यहाँ।
ज्वाइँलाई। ए हस् हस् हस्, म हस् काम छैन लिएर आउँछु।
के रहेछ ज्वाइँलाई फेरि?
हस्
ए कहाँ
जमिन ससुराली अब बाबाले बोलाउनु भयो अरे।
कहाँ? ए गइँदैन है, त्यही त्यो एउटा 4 आनाको त्यो उदय त्यही माग्न लाग्यो, गइँदैन।
हिँड न, कस्तो हो र, कस्तो नाटक देखाएको, बोलाएपछि जानु परेन।
गएकै हो, धेरै कुरा नगर है। बोलायो भन्दैमा गइन्छ? भोटर लिस्टमै नाम नभए मान्छे किन जानु पर्यो?
हुन त अब तिमी नबोलाउँदै जाने बानी परेको मान्छे, हिँड न भने कसरी न बोलाएको सुनेनौ भने कस्तो के नाटक देखा हो र तिमीलाई चाहिँ के मान सम्मान कति चाहिएको?
ए म जान्न है, म त जान्न है।
बोल्छु एक
अन्त भेना पनि विभिन्न दिने मजा लिने क्या। यो भोटर लिस्टमा नामै नभएको ज्वाइँलाई फेरि किन गिद्दी एप्स गर्न बोलाइरहेको?
यसको बुद्धि हेर, भोटर लिस्टमा पो नाम छैन त। माहौल त बनाउनु पर्यो नि, चुनाव जित्न माहौल बनाउनु पर्दैन?
त्यो त हो के।
हिँड न भने कस्तो नाटक देखाएको भने यो केटाले हिँड।
नतान न नतान, म जान मनै छैन।
बाबाले के कामले बोलाउ,
भोट केमा झोलामा, भोट केमा झोलामा। म चाहिँ उहाँदेखि चाहिँ नि घोक्रो फुक्ने गरेर भोट केमा भने चाहिँ छोरी चाहिँ चुप लगाएर आइरहेको छ कि म छक्क परिरहेको छु।
चुप लाग्नुहोस्,
भोट केमा झोलामा।
चुप लाग्नुहोस्, बस्नुहोस् यहाँ पुरुख।
भेना हेर्नु न, जसको भोटर लिस्टमा नामै छैन ऊ चाहिँ चम्किदिरहेको क्या।
के कति कामले बोलाउनु होला कुनी, म त एकदमै इम्पोर्टेन्ट भन्छन् नि, इम्पोर्टेन्ट काममा थिएँ। हजुरको फोन आयो भनेपछि मैले हे छोडिदेऊ यो काम भरे भोलि गरौँला भनेर उसलाई घिसारेर लिएर आएको।
हो धेरै नाटक नगर्नु, मैले सबै बुझेको छु।
घिसारे भनेको चुनावमा भोट भन्न खोजेँ।
के कामले होला बाबा?
अब भोट त दिन नपाउने नै हुनुभयो। भोट दिन नपाए पनि यसो गाउँघरमा भोट हाल्ने वातावरण त बनाइदिनु पर्यो नि, हो त्यो माहौल बनाइदिनुहुन्छ भनेर सल्लाह गर्नु पर्यो।
माहौल त्यसको चिन्तै नगर। ए झुक्केर माहौल बनाउने नाममा अलि बढी नै भएछु। एकपल्ट उठिस्यो त ससुरा बा।
किन उठ्नु पर्यो फेरि?
ल फेरि हजुर कुरो बुझ्नुहुन्न के? चुनावमा माहौल बनाउने भनिसके यत्तिकै सिधा गएर या हजुर हामीलाई भोट भनेर हुन्छ? जनता के गरिरहेछ? जनता दुःखमा छ नि, रुनु पर्यो, घुवा घुवा ए आमा हो ए बा हो नरुनुस् हजुर भन्नु पर्यो। माहौलको लागि ससुरा, माहौल हजुरले गएर भन्ने होइन, कसैलाई दुःख परेको छ नि ए हजुर म छु नि भन्ने,
त्यहाँ पनि गुवा गुवा रुने होला।
रुने होइन, म छु भन्ने, तपाईँहरूको लागि म छु भन्ने। कोहीलाई साह्रै नै ए बिरामी रहेछ नि सँगसँगै रुनु पर्यो घुवा घुवा, मेरो मेरो हजुर किन यस्तो गरेको। मान्छेले देख्दाखेरि लौन नि, यो त हाम्रै मान्छे हुनु पर्यो, कुरा गर्नुहुन्छ। अब कहीँ कहीँ रमाइलो भइरहेछ भने चाहिँ ट्याक्क लाएर रमाइलो त हामी पनि रमाइलो गर्नु पर्यो। फेरि हजुर चाहिँ नि भोट पाउने नाममा रमाइलोमा नि गऱ्यो ए गर्नु होला नि, फेरि कुरो बिग्रिन्छ। अब हेर्नुहोस् है, रमाइलोमा हामीले दिने हे यसपालिको नारायण भोटकेमा झोलामा, यसपालिको नारायण भोटकेमा झोलामा, साउनीको पाती नारायण बग्दैछ खोलामा। उठ्यो उठ्यो उठ्यो। भोटकेमा नारायण यसपालि झोलामा, साउनीको पाती बग्दैछ साउनीको पाती नारायण बग्दैछ खोला। ससुर बा गीत अघि नै बन्द भइसक्यो, नाचे नाचे हुनुभयो त हजुरहरू त।
म त भावना भएछु, रमाइलो लागेर त नाचे नाचै भएछु त म त। ल मैले खोजेको यही हो, माहौल यसरी नै बनाउने हो।
ढुक्क हुनुहोस्, म भएँ।
ओइ ओइ हल्का रमाइलो।
नमस्कार पेन्सन बा, नमस्कार।
ए पेन्सन भाइ, आपै यत्रो कराईभरिको तरकारी एक्लैले स्याममै?
कहाँ म एक्लैले स्याममै गर्ने हो, चार चारजना मल बोक्ने खेताला छन्, उनीहरूको लागि हो। म एक्लोलाई भएको भए त्यसो गुन्द्रुक भुलुक्को मारेर तातो गुन्द्रुकको झोलमा छप्राक्क दिइहाल्थेँ नि।
ए
अब हजुर पेन्सन पकाएर बस्नुभएको लाउरे, जसले आफूलाई विश्व सामु चिनाउनु भएको छ, अब कहाँ यो तरकारी पकाएर बसिरहनु भएको? सुहाएन पेन्सन बा, सुहाएन, म पकाइदिन्छु है।
जो बुवा जो, ऊ पेन्सन भाइ यता आउनु त, बुहारीले पकाउँछिन्, भाँडा पनि धोइदिन्छन् नि।
हो, हामीले खोजेको मान्छे पनि यस्तै पो हो त, सेवा गर्ने।
हेर्नुहोस्, हामीहरू भनेको जनताको लागि काम गर्न उठेका मान्छेहरू हौ। त्यही भएर हामी जनताले गर्ने हरेक कामहरू हामी आफै गर्छौँ। हामीलाई काम गर्न कुनै पनि लाज लाग्दैन। जनताले जे जे काम गर्छ त्यहीँनिर गएर हामी आफै गर्छौँ। यसरी यहाँ म तरकारी पकाउँदैछु।
अर्को ठाउँमा भाँडा धुने।
अब म बारीमा गएर खेत पनि खन्न सक्छु, मल पनि बोक्न सक्छु, घाँस पनि काट्न सक्छु, धान पनि रोप्न सक्छु। जनताले हरेक गर्ने कामहरू म आफै गर्न सक्छु। अब भोट कसलाई हाल्ने भनेर हजुरहरूले आफै पहिचान गर्नुहोला। हामी भनेको जनताको लागि उठेका मान्छेहरू हौ। मान्छे चिन्नुहोस् र भोट हाल्नुहोस्।
भोट केमा? झोलामा। कृष्ण दाई भोट केमा?
होइन?
हेर्नुहोस्, हामीहरू भनेको जनताको लागि काम गर्न उठेका मान्छेहरू हौ। त्यही भएर हामी जनताले गर्ने हरेक कामहरू हामी आफै गर्छौँ। हामीलाई काम गर्न कुनै पनि लाज लाग्दैन। जनताले जे जे काम गर्छ त्यहीँनिर गएर हामी आफै गर्छौँ। यसरी।
ल हेर, हामी घर दैलो गर्दै भान्सामा छिरौँ भनेको विपक्षी साउनी नै पहिले छिरिसकेछ त।
ओ my mums भेना, हामी डल्लै ढिला भयो कि। अब हामीले रणनीति चेन्ज गरेर तत्कालै अर्काको घरभित्र भान्सामा गएर कामहरू गरिहाल्नुपर्छ, भाइरल बनाउनुपर्छ।
भाइरल बनाउनु पर्यो क्या ससुरा बा, नत्र भने हाम्रो खैरात छैन है, मैले भनिदिएको छु। के कसो साथी हो?
हो,
भोट केमा?
झोलामा, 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 झोलामा,
भोट केमा? भोट केमा? भोट केमा? भोट केमा?
अहिले चुनावमा बुढाहरूलाई भोट दिउँ कि युवाहरूलाई भनेर सोचिरहेको बेला त्यो युवा नेत्री टक्कै आएर घरको काम सबै, तरकारी पकाउने, भाँडा धुने सबै काम गरेपछि त त्यो युवा नेत्रीलाई नै भोट हाल्नुपर्छ हौ। हल्ला हालेर ठिक होला जस्तो लागेन। हाम्रो गाउँको मात्रै कुरो सुनेर के भयो र, राष्ट्रिय समाचार पनि सुनौँ न हौ।
देशभरि जताततै चुनावको माहौल छाइरहेको छ। अब ढिला नगरिकन हामीले उहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हजुरहरूलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
मने धन्यवाद कमरेड।
Thank you.
अभिवादन छ साथीहरूलाई।
हजुरहरू आरामै हुनुहुन्छ?
ठिक छ, आराम छु। अब आराम नहुने कुरै भएन, म त त्यहीमाथि युवा। ठिक छ, I'm fine, thank you.
होइन, के भन्नु खोज्नु भएको तपाईँले? तपाईँको भनाइको हिसाबले त हामी चाहिँ पुरै मर्न लागेको वृद्ध भन्ठान्नु भएछ क्या र? धेरै हामीलाई वृद्ध भनेर होच्याएको राम्रो होइन। कसो कमरेड?
मने निश्चित रूपमा यो कुरा सोह्रै आना सही हो। म पनि अझ युवै हो जस्तो लाग्छ मलाई। मेरो शरीरभित्र युवाको रगत जगमगाएर बगे जस्तो लाग्छ। मेरा पार्टीका साथीहरूले अझै पनि मलाई युवा नै हो भनेर सम्बोधन गर्छन् कमरेड।
तपाईँले तपाईँको पार्टीले मात्र युवा देखेर भएन, हामीलाई हेर्नुहोस्, हामीलाई देशभरि सबै नेपाली जनताले युवा देखेर समर्थन गरिरहेका छन्।
यस्ता फेसबुकको समर्थनले देश बन्नेवाला छैन।
अहिलेको युग नै डिजिटल युग हो। जनताले विरोध गरिरहेका छन् कि समर्थन भन्ने कुरा देखिने ठाउँ नै फेसबुक हो। फेसबुकको मत हेर्दा अबको चुनावमा हामी जित्छौँ र नयाँ नेपाल बनाउँछौँ।
आचिउ खाए बाचिउ खाए जुसे बारुलो। हिजो अस्ति आएको भाइ बहिनीले हामीसँग आएर सिगौरी खेल्न खोज्ने, भोलि आएर सिङ भाँचियो भने हामी जवाफदेही हुने छैनौँ भनिदिएछ मैले। कि कसो कमरेड?
कमरेड बोल्नुहोस् न, उहाँले तपाईँलाई केही सोध्दै हुनुहुन्छ।
म बोल्दिनँ। मने चुनावको दिनसम्म कसैलाई खिल्ली नउडाउने, कसैलाई घोचपेच नगर्ने भनेर मैले अठोट लिएको छु कमरेड।
तपाईँ अहिले किन मौन हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छ। कताबाट बतास चल्छ र त्यहाँ गएर लपक्क टाँसिउला भनेर तपाईँ मौन हुनुभएको। यस्ता पानी मरुवा नेता पनि हुँदो रहेछ।
मने निश्चित रूपमा तपाईँले हामीलाई यसरी घोचेर पानी मरुवा भन्न पाउनुहुन्न। हामी पानी मरुवा भएको भए यत्रो जनयुद्ध हुन्थ्यो? यसरी स्वतन्त्र तरिकाले जनताले बोल्न पाउँथे? तपाईँले मलाई टेलिभिजनमा यसरी घोचेर बोल्न पाउनुहुन्थ्यो?
होइन, तपाईँ मलाई हात किन हाल्दै हुनुहुन्छ? हात नहाल्नुहोस् मलाई।
मने पानी मरुवा किन भनेको त मलाई?
अब पानी मरुवालाई पानी मरुवा त भन्छ नि।
म पानी मरुवा म
झगडा नगर्नुहोस्, यहाँ बस्नुहोस्। तपाईँ धेरै नकराउनुहोस्, तपाईँ आफै बस्नुहोस्। यहाँ मान्छेलाई हात हालिसक्यो, तपाईँले भनेर हुन्छ?
मने
नेताजी तपाईँ पनि नबोल्नुहोस्, तपाईँ पनि यहाँ बस्नुहोस्, बस्नुहोस्।
तपाईँ छोडिदिनुहोस्, तपाईँ छोडिदिनुहोस्। मने हामीलाई पानी मरुवा भन्न पाइन्छ? यसरी पानी मरुवा भन्ने हो मान्छेलाई? अनि हात हाल्दैनन् त।
होइन, मलाई चाहिँ यसरी हात हाल्न पाइन्छ?
नेताजी झगडा गर्ने ठाउँ होइन, झगडा नगर्नुहोस्, बस्नुहोस् यहाँ
यतिकै हात हाल्ने हो?
पानी मरुवा होइन।
बस्नुहोस्।
बस्दा नबोल्नुहोस्।
पख्नुहोस् पख्नुहोस्, तपाईँहरू जस्तो पुराना नेताको यस्तै झगडा गर्ने बानी र हावा गफले आज हामी राजनीतिमा आउनु परेको। अब देश हामी बनाउँछौँ, अब देश युवाले बनाउँछ।
जतिखेर पनि युवा युवा भन्छ त बा, हामी चाहिँ युवा होइन?
मने म पनि युवै हो, तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
ए भाइ यता आउनुहोस् त, पहिला यहाँ मलाई खिच्नुहोस्।
मने निश्चित रूपमा हामीलाई भोट दिनुहोस्, हामी बनाउँछौँ देश।
अब हामी बनाउँछौँ देश।
तपाईँ होइन, हामी बनाउँछौँ देश।
पख्नुहोस्, अबको पालो युवाको, हामीलाई भोट दिनुहोस्, देश हामी बनाउँछौँ।
जतिखेर पनि युवा भनेको छ, युवा भनेको छ।
हामी पनि युवै हो।
हामी चाहिँ के वृद्ध हो? हामी पनि युवा हो। सबैले हामीलाई भोट दिनुहोस्, हामी बनाउँछौँ देश।
मने तपाईँ रोगी भइसक्नुभयो, मने म एकदमै स्वस्थ छु, मै हो युवा, हामीले बनाउने हो देश।
नाप्यौ।
कहाँ हाम्रो गाउँमा मात्रै रहेछ, अब राष्ट्रिय स्तरका नेताहरू इन्टरभ्यू दिँदै हानाहान गर्दो रहेछ। अनि देश कहाँबाट विकास हुन्छ हौ यसरी त। थेट। अब जे जस्तो भए पनि यो गाउँमा चाहिँ साउनीलाई नै भोट हालिन्छ।
जय साहब, तपाईँ एकछिन साथीहरूसँग बाहिरै बसिराख्नु, म यहाँ आमालाई मकै भुट्न सघाउँछु। ल ल्याउ, म हाल्छु।
होइन नि बाबु, म दिनु दिनु भुटिहाल्नुहुन्छ नि बाबाले।
पर्नु न पर्नु, जनप्रतिनिधि भएको के काम? हजुरहरूलाई दुःख दिनको लागि होइन। होइन के छोड्नु न पर्दैन।
छोडिदिनुहोस्, छोडिदिनुहोस्,
ल
जनताको सेवा गर्न आउनु भएको क्या?
यसै होइन त? अनि मैले नजानेको के छ र?
बाबु मैले भुटिहाल्छु नि।
यो मकै भुट्ने भाँडोलाई हाँडी भन्छन्, यसलाई कप्टेरो भन्छन्। थाहा छैन भन्नुहुन्छ होला। ए हामीलाई सबै थाहा छ। अब आमा तपाईँहरूका दुःखका दिन गए, तपाईँहरू आनन्दले बसे हुन्छ। अब मकै मात्रै होइन, बिहान भात पकाउनु पर्यो भने पनि मलाई खबर गर्नु, आएर म भात पकाइदिन्छु। बारीमा साग सब्जी जे गोड्नु परे पनि मलाई बोलाउनु। अब हामी छौँ क्या, हामी छौँ। त्यसै जनप्रतिनिधि, तर भोट चाहिँ झोलामै है। अब हामी भनेको जनताका जनप्रतिनिधि, हजुरहरूको दुःख भन्ने कुरो अब सिद्धियो, अब हामी गर्छौँ सबै कुरा।
लौ नानी, मेरो हाँडी नै फुटाइदिएछन्, अब यिनीहरूको टाउको फुटाइदिन्छु म।
के भयो?
हजुर पनि अचम्मको हुनुहुन्छ के, उहाँ झन् जनताको मन जित्ने भनेर घर दैलो भान्सा भान्सा गएको सब बिगारेर मकै भुट्ने हाँडी सबै फुटाएर नचाहिँदो काम गरेर अनि होस पुऱ्याएर त गर्नुपर्छ नि अनि सिकाउन चाहिँ जानुपर्ने, जान्ने पल्टेर।
मलाई के थाहा त, कसरी भुट्ने भन्ने थाहा हुनु पर्यो नि पहिला।
यो तालले कसरी खै
धन्न खप्पर फुटा होइन। भोट केमा? झोलामा।
घाँस सार्न सक्नु भएन हजुरबा?
सकिनँ बा, सकिनँ, अप्ठ्यारो छ, सकिनँ।
साँच्चीकै हजुरबा, यसपालि भोट कुन पार्टीलाई दिनुहुन्छ हजुरले?
अब आफूले घाँस काट्न सकेको छैन, जसले आएर घाँस काटिदिनु सक्छ त्यसैले दिने भयो।
ल ल हजुरबा, तपाईँको घाँस काट्ने मान्छे आओस्।
ससुरो बा, एक बोट अघि त कुरो बिगारिहाल्नु भयो हाँडी फुटाएर, अब यहाँ गएर यसो घाँस सास झारिदिनु त जानु त, एक बोट झ्याप्पै आउँछ। यस्तै मान्छे खोजे।
के नचाहिँदो कुरो गर्नुभएको ज्वाइँ साहब, त्यत्रो रुखमा म कहाँ चढ्न सक्छु? लडेर मर्दिनँ म।
जित्नु छैन, जित्नु परेन, नचाहिँदो नचाहिँदो कुरा नगर्नु नि।
जित्छु, जित्नु भन्दैन, रुखबाट लड्ने।
जनताको मन जित्ने काम त गर्नु खोजिरहेछ, घाँस झारिदिने मान्छे कि मामा गएर झार्नु नि त।
आम्बो, बच्चामा लडेर मेरो ढाड सड्केदेखि त रुख भन्ने बित्तिकै चल्दिन्छ क्या।
मै गएर झारिदिउँ त।
कुरा गरे होला, तिमी गएर झारेर बाबालाई भोट आउँछ त।
यस्तो हुलियाले
यो हुलियामा गएर हुन्छ
है। यसरी गयो भने त के नेता नेता भन्ला र है। ठिक छ ठिक छ, उसो भने म एउटा आइडिया लाउँछु। एक भोट आयो, घाँस झऱ्यो।
ए केटा, यो गाउँमा म्यादी प्रहरी छैनन्?
खै साहब, मलाई पनि के थाहा र, म नि हजुरसँगै आएको सर। ए साँच्ची हजुरले जाने बेला हलदार साहबले भन्दै जानुभएको कुरो बिर्सिनु भयो क्या हो?
भुले रे? होइन, के भुलेँ मैले?
जाँदै गर्दा हलदार साहबले एउटा म्यादीको हुलिया भन्नुभएको थियो नि।
ए साँच्ची हो त नि, कामको प्रेसरले गर्दा पनि मैले भुलेछु। हुलिया चाहिँ के भनेको थियो? कालो टोपी लगाउने, कम्मरमा फुर्लुङ भिर्ने, फोन नम्बर दिएको थियो, कहाँ राखियो होला? नम्बर सम्बर छोडिदिउँ, आफै गएर खोजेर लिएर आएर ड्युटीमा लगाउँछु।
भोट केमा? झोलामा। भोट केमा? झोलामा। भोट केमा? झोलामा। अन्त नमस्कार है। अन्त हजुरलाई नि रुख चढ्न गाह्रो भयो भनेर हाम्रो झोला पार्टीको उम्मेदवार थियो, आफै चाहिँ रुखमा चढेर स्याउला झारिदिने भन्नुभएको छ। तर एउटा कुरा नि बा, अन्त भोट चाहिँ यी झोला चिन्हमै है त। उहाँ आफै जानु, आफै जानु।
उहाँको चाहिँ मेन उद्देश्य भनेकै जनताको सेवा।
सेवा
अन्त राति सुत्दाखेरि पनि जनताको सेवा गर्ने भनेरै मात्र पुरा मग्न।
बा भोट केमा रे? झोलामा।
कसम झोलामा, कसम है त ल।
भोट केमा? झोलामा। भोट केमा? झोलामा। कृष्ण दाई हाय हाय। भोट केमा? झोलामा। भोट केमा? झोलामा। भोट केमा? झोलामा। ल है बा, भोट चाहिँ झोलामै हो नि फेरि।
हजुरले कसम पनि खानु भएको छ है, नबिर्सिकन भोट झोलामा।
भोट केमा? झोलामा। ए हल्दर साहब, मलाई कहाँ लान लाग्नु भएको भने?
कस्तो कहाँ लान लाग्यो नि? चौकी लान लाग्यो।
ए हल्दर साहब, म उम्मेदवार हुँ क्या, झोला चिन्हको उम्मेदवार।
चुप! उम्मेदवार रे, त्यो पनि झोला चिन्हको। तँ को होस् भन्ने कुरा राम्रोसँग थाहा छ मलाई। यस्तो हुलियाको नि उम्मेदवार हुन्छ? उम्मेदवार कस्तो हुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। ल खोल्को चौकी।
हल्दर साहब, म साँच्ची उम्मेदवार हो के?
भोट केमा? झोलामा। भोट केमा?
झोलामा। ल बाबु, यत्रो गाह्रो रुखमा चढेर तपाईँले स्याहार झारिदिनु भयो। ल बाबु, बल्छी तिमीलाई धन्यवाद है बा। हाम्रो उम्मेदवार र बल्छीलाई म चिन्दिनँ र म।
भोट केमा?
पंखामा।
भोट केमा?
पंखामा।
भोट केमा?
पंखामा।
भोट केमा?
पंखामा।
भोट केमा?
ए एकछिन एकछिन एकछिन। बुहारी,
के अचम्म देख्नु
के हुलिया हो यो? बल्छी बाबु, यो त कृष्णजीको लुगा लाएर तिमी नेता भएर हिँडिरहेछौ। यो भएन बा, भएन। हामी अहिले नै गएर निर्वाचन अधिकृतलाई लिएर आउनु पर्यो।
झोला ल्याउनु।
यसरी जनताको आँखामा छारो हाल्न पाइन्छ बल्छी बाबु? यस्ताहरू जित्यो भने के गर्लान् बुवा भन्नु त?
जित्ने भन्ने कुरो त कुरै हुँदैन बुहारी, यस्तो त।
सरकारको नुन खाएर आफ्नो ड्युटी नगरेर लखर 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 गाउँ डुल्ने, उल्टो मै खोज्नु जानुपर्ने तँलाई। अनि के अरे उम्मेदवार, तँ उम्मेदवार।
हे भगवान, म कसरी विश्वास दिलाउँ? म म्यादी प्रहरी होइन के सर, म उम्मेदवारै हो।
चुप! बर्ता बोलिस् भने अहिले फेरि कान समातेर उठबस गरेर आउँछु नि।
मेरा कार्यकर्ता नेता बिना के गरिरह्यो होला यतिखेर?
बढी बोल्छस् अहिले फेरि।
ए हल्ला साहब, तपाईँले साँच्चै खोज्या हो? तपाईँलाई फेरि म कहाँ पुर्याइदिनु पर्छ मैले जानेको छु।
ए तैँले कहाँ पुर्याउने? अहिले उठबस गराउ तँलाई।
हजुर नमस्कार। होइन, हाम्रो नेताज्यूलाई कान समातेर के गर्न लाग्नु भएको?
नेता?
देख्नुभयो, मैले भने होइन, म नेता हुँ उम्मेदवार हुँ भनेर मेरा कार्यकर्ताहरू।
अनि तपाईँ चाहिँ?
म उहाँको ज्वाइँ साहब, छोरी ज्वाइँ।
अनि के गरे त? तपाईँ नेता जस्तो देखिनुहुन्छ, फेरि उहाँ चाहिँ नेता भन्नुहुन्छ।
होइन, खास कुरा के पर्यो भने नि, जनताको मन जित्ने भनेर घर दैलो बारी दैलो गर्दाखेरि रुखा चाहिँ नि घाँस झार्नु थियो। हाम्रो ससुराबार चढ्न नसकेर मै नेता बनेर चढेको। अनि यसो
चुप! अनि के हो पारा तपाईँको? उम्मेदवार जस्तो मान्छे के तालले बसेको थियो? अनि तँ चाहिँ नेताको लुगा लगाएर हिँड्ने? ल यो लुगा खोल्ने, उनलाई दिने, ल लुगा लगाएर ड्युटीमा बस्ने।
ओइ ओइ हल्का रमाइलो।
राम राम राम। होइन, त्यो कृष्णजीको लुगा लगाएर अनि झोला पार्टीको उम्मेदवार भएर हिँडिरहेछ त बल्छी।
हामीहरूले बाटोमा भेटेको त अनि निर्वाचन अधिकृतज्यू निर्वाचनको मुखमा आएर आचार संहिता विपरीत कार्य गर्न पाइन्छ? हो, यस्तो उम्मेदवारलाई चाहिँ हजुरले कारवाही गर्नु पर्यो निर्वाचन अधिकृतज्यू।
म बुझ्छु नि त।
हस्, बुझ्नु पर्यो, कारवाही गर्नु पर्यो।
एकको पोसक अर्काले लाएर जनतालाई भ्रम फैलाएर यस्तो कुकृत्य कार्य गरेछ भने त्यसो कारवाही म गर्नेछु।
जे पाए त्यही गर्दै हिँड्ने, कसरी सहने? आउनुहोस्, म चिनाउँछु उहाँको घर।
ल निर्वाचन अधिकृतज्यू नमस्ते नमस्ते नमस्ते। कताबाट टोलीमै पो हुनुहुन्छ त?
हजुरको बारेमा खास राम्रो कुरा सुनेको थिएन, त्यसो भएर बुझ्न आएको म। खास अहिले केही पनि देखिनँ।
अब यस्तै त हो नि हजुर। अब निर्वाचन जित्ने आँट छैन, क्षमता छैन, अनि अर्कालाई लान्छना लगायो बस्यो, कसरी हुन्छ झार्यो, यति हो हजुर। हामीले केही गलत गराएर छौँ त हजुर? गलत गराएर छौँ भने लिएर गयो भइगयो नि। यस्तै हो उहाँहरूको त।
हजुरले भनेको जस्तो यहाँ क्रियाकलाप त केही पनि रहेनछ खास। हजुरले मफतमा अर्कालाई लान्छना लाएर ठिक भएन नि त हजुरको। यस्तो नचाहिँदो कुरा लिएर म कहाँ नआउनु होला। नमस्ते।
अन्त के तपाईँहरू चाहिँ के ट्वाल्ल परेर हेरेको चल्दिँदा हुन्छ कि? हाम्रो एरिया हो, हाम्रो घर हो। ल
ओ ल्याङ्ग्रे, ए साउनी, निर्वाचन अधिकृतलाई गएर पोल लाउने होइन, जनताको मन जित्ने काम गर। डेभिड।
हजुर भेना।
यिनीहरूले अलिक बढी नै गरेका हुन्। अब यिनीहरूको जमानत जफत हुने गरी पत्ता साफ गर्नुपर्छ। अब जनताको योभन्दा बढी मन कसरी जितिन्छ त्यो कार्यक्रम लिएर घर घर जानुपर्छ। के कार्यक्रम कसरी लाने भन्ने कुरा सोचै गान्छ।
ओके छ त भेना, अब डल्लै साङ्गीतिक हिसाबमा चलिदिनुपर्छ कि। अन्त नाचगान भइसकेपछि सबजना माहौल बनिहाल्छ नि हो।
सही आइडिया।
हे यस पार्टीको भोट हाल्ने झोलामा, भोट हाल्ने झोलामा, कानको पार्टी गएछ खोलामा, गोर्खा मनका मना, यसपालिको भोट हाल्ने झोला।
अय्या बाबा, कसले हाने?
हाम्रो कार्यकर्तालाई हात हाल्ने को?
हामीले हानेको, हामीले।
के गीत गाएको त कृष्णजी? तपाईँहरूको पार्टीको भोट चाहिँ झोलामा, हाम्रो भोट चाहिँ खोलामा।
अरूको पार्टीको बारेमा गलत प्रचार गर्ने होइन, बुझ्नुभयो? त्यस्तो गर्दै हिँडेपछि कसले हात हाल्दैन त? हाल्छ त, अझ खुट्टा सुट्टा नि भाँचिदिन्छ होला।
तपाईँका यी चल्लाहरू किन बढ्ता बोलिरहे? मुन्टो बढाएर फालिदिन्छु नि थाहा हुन्छ।
हो कृष्णजी, कसलाई चाहिँ मुन्टो बढाउने भनेको त?
ओहो, ठिक गर्यो, ठिक गर्यो। किन एक आपसमा टाउको फुटाफुट गर्छौ? किन एक अर्कामा मुक्का हाना हान मात्रै गर्छौ? बरु गोली ल्याएर बम ल्याएर पड्काओ न, आफूले आफूलाई सक। तिमीहरूलाई अहिलेसम्म केही याद छ? 3 वर्ष अगाडि चुनावमा यस्तै छिमेकी छिमेकीको मुक्का मुक्की डडम ढुस्सा परेको थियो। अनि नेताले त जितेर गइहाल्यो, पछि दुःख पर्दा को आयो? त्यो नेता आयो? आएन। आखिर यही छिमेकी छिमेकी काम लाग्यो हो कि होइन भन त? त्यही भएर बाबु नानी हो, म भन्दैछु सुन, चुनाव आउँछ जान्छ, नेताले जितेर त जाला, तर देश बन्ला बिग्रेला केही थाहा छैन। राजनीतिको नाममा तिमीहरूले छिमेकी छिमेकी आफ्नो सम्बन्ध कहिले नबिगार है। छिमेकी भनेको जिउँदाको जन्ती, मर्दाको मलामी, यो राजनीतिक भन्दा धेरै माथि छ, बुझ्यौ?
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का